अब चाहिँ म जान लागेको है।
करेन्ट लागेन। ओम नमः शिवाय। ए टाउको भिजेर दाइ, टाउको भिजेर, तपाईँको टाउको भिजेर के डुब्नु न। बल्ल
हामी स्नान गरिसकेको छौँ फाइनल्ली।
बल्ल दाइलाई पनि बल्ल अब शिवजीले छोप्छन्।
अब चाहिँ कट्टु सुकाउने काममा लाग्नुपर्छ, धेरै टाइम लाग्ने वाला छ। Hello and welcome to our channel. आज चाहिँ हामी रिडी मेलातिर जान लागिरहेको छौँ सानो राइडमा। आज चाहिँ मेला लाग्ने गर्छ। पहिला यो चेन गेट चाहिँ लगाइदिउँ है। हामी चाहिँ बिस्तारै जाँदैछौँ र हाम्रो बाइक छ। माघी मनाउन रेडी भइ हिँड्दैछौँ है। बिस्तारै बिस्तारै जान्छौँ हामी। खासै चहल पहल चाहिँ छैन, बिहानको टाइम भएर होला। लाइनबाट आइज भन्छ त्यसले। पेट्रोल हाल्नु पऱ्यो अब। हामी चाहिँ त्यहाँबाट पेट्रोल राखेर निस्किसकेका थियौँ। अहिले चाहिँ हामी यता चियासिया खाएर टक्क जाने क्रममा छौँ। अब हामी बिस्तारै जान्छौँ। म हजुरहरूलाई अगाडिको सिन चाहिँ देखाउँछु। अब फाइनल्ली हामी रिडी पुग्न लागिसकेका छौँ। तर यहाँको बाटो चाहिँ एकदमै धुलो, पुरै त्यो गाडीले खत्तम पारेको रहेछ। डर लाग्छ हो, पुरै त्यो हावाले उडाउँछ कि भनेर। ओहो, यो धुलो लास्टै छ यार। Finally, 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 we are at Ridi Bazaar, Gulmi. यति धेरै त गाडीहरू आएको छ पुरै। यो कहाँ कहाँबाट आउँछ होइन, यहाँ पाल्पा, स्याङ्जा, अर्घाखाँची, गुल्मी, त्यसपछि लगेर बागलुङ, अनि त्यसपछि तर रुकुमबाट पनि मान्छे आउँदो रहेछ नि सानो। बुझिस्, भिडियो देखाएको थिएँ क्या, पुरै त्यो के के बेच्न आउँदो रहेछ। टक्क प्याक छ हौ सबै। र अलिक भिडभाड हुने टाइम भएको भएर अरू बेला त खाली नै हो यो लोकल ठाउँ। यो माघे सङ्क्रान्तिमा चाहिँ एकदमै भिडभाड हुने गर्दछ। ओ आयो आयो आयो, सुन्तला आयो, 100 रुपियाँ किलो मात्रै। अहिले नास्ता पसलहरू पनि बहुत चल्नेवाला छ, खानाहरू पनि बहुत बिक्छ आज चाहिँ। यो कमाउने दिन भनौँ न एक किसिमले यहाँको होटलहरूलाई। वर्षमा एक दिन चाहिँ खत्रै कमाउँछ यिनीहरूले, दह्रो टर्नओभर हुन्छ है। यस्तो भिडभाड छ दिनभरि चाहिँ। रेड बुल ओके, यहाँ चाहिँ ग्राउन्ड थियो। अब के के छ आज स्टलहरू राख्यो होला, मञ्च रहेछ, यहाँ रहेछ प्रोग्राम हुने चाहिँ। यहाँ चाहिँ अब पारी बोट चलाउने भनेर के के बनाइरहेको थियो। यहाँ चाहिँ मेला छ, अब मेन मेला। यहाँ धेरै कुराहरू किन्न पाइन्छ आजको दिन मेला। कहाँ राख्ने हो बाइक सानो? पुल, तिनमुखे पुल हाम्रो गुल्मी पाल्पा र स्याङ्जा जोड्ने। यो चाहिँ गुल्मी, यता पारी हजुरहरूले देखिरहनु भएको चाहिँ स्याङ्जा, अनि यता चाहिँ पाल्पा, तिनवटा जिल्ला जोड्छ यो पुलले चाहिँ। किन पाउँछ? ओहो हो हो, चिटी काटेको यस्तो राम्रो छ यात्रा, बहुत राम्रो छ। जाउँ अब हामी पुलतिरबाट जाउँ। बम बम भोले।
जय शम्भू। लगाओ हाथ, लगाओ हाथ, लगा दो, बोलो जय शंकर सीधा।
जय शङ्कर, जय जय।
दक्षिणा दिनो बाबा को। जय शम्भू।
हाम्रो भ्लग अब चाहिँ पुरै तरिकाले रेडी भइसकेको छ है। अब चाहिँ यस्तो हो ल,
रेडी पनि आइयो।
ल्याएको कारण यही नै हो, रेडी आइसकेको छ हामी। र यो चाहिँ हाम्रो रेडी, यो चाहिँ तिनमुखे झोलुङ्गे पुल।
सुँगुरहरू घर सुतेर हेरिरह होला नि भिडियो सुँगुरहरूले।
हेरिरह होला नि होइन। उता डान्सहरू चलिरहेको छ, धेरै कुराहरू चलिरहेको छ। 360 भ्यू हो यो चाहिँ। पहिला चाहिँ हाम्रो भाइ चाहिँ स्नान गर्दैछ, त्यसपछि मेरो पालो।
ओ पानी डुब्की मारेको त्यहाँ।
ओहो जाडो जाडो, बरफ बन्ने खाल। ए धेरै पर नजा, गहिरो छैन, गहिरो छैन,
यति हो या।
अलि अरा आइज, अरा अरा स्पिड 1x ल
सुँगुरहरू घर बसेर भिडियो हेरेर तिमीहरूको त यहाँ आएर स्नान गरिसके अनि ल
नुहाइसक्यो। ल अब चाहिँ म जान लागेको है। ओए कति चिसो हो, ओए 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 चिसो छ पानी,
करेन्ट लागेन। ओम नमः शिवाय।
चिसो छ, खत्रै चिसो रहेछ पानी, पानी चिसो रहेछ।
ए टाउको भिजेर दाइ, टाउको भिजेर तपाईँको टाउको भिजेर के डुब्नु न। बल्ल
हामी स्नान गरिसकेको छौँ फाइनल्ली।
बल्ल दाइलाई पनि बल्ल अब शिवजीले छोप्छन्।
बल्ल अब चाहिँ कट्टु सुकाउने काममा लाग्नुपर्छ, धेरै टाइम लाग्ने वाला छ। ल ए हेलो, कस्तो छ त आज दिन?
हजुर
ल गङ्गाजीमा हामी अब कालीगण्डकीमा स्नान गर्न रिडीको मेलामा
आज दिन त यहाँ गङ्गाजीमा आइयो सर स्नान गरेर अहिले चाहिँ अब चड्डी यसो सुकाउनु पर्यो भनेर बसेको हो।
सुकाउनु त परिहाल्यो, के गर्ने, गाह्रो छ।
खासमा भन्नुपर्दा चड्डी ल्याउनु पर्ने रहेछ, नलिआइयो हामी हावा।
त्यही त हो, हावामा यहाँ के बेल्ट ल्याइए छैन, मोबाइल बिर्सेर फेरि गएर ल्याइयो होइन, धेरै कुरा भयो आज।
आइडिया ला नि दाइ,
ल फाइनल्ली हामीले नुहाएर चाहिँ भ्याइसक्यो स्नान गरेर।
आइडिया ला नि दाइ, आइडिया ला नि।
ल नुहाएर भ्याइसक्यो।
नुहाएर भेट्यो।
अब चाहिँ हामी बिस्तारै निस्किँदैछौँ हामी यहाँबाट।
चाहिँ अब
ओहो
यहाँबाट हामी निस्केका छौँ।
अलिक घोप्टै पार्न पर्ने भयो, अलिक देखिनै जस्तो लाग्यो। अब चाहिँ यो स्पेसल्ली अहिलेसम्म हामीले पुरै त्यो ज्याकेटहरू अनि टोपीहरू लगाएको भएर देखिरहेको थिएन राम्रोसँग।
अब छक्क भइयो, पाप साप पखालिदियो वर्षभरिको।
अब छक्क भयो। यो चाहिँ ल ए तिन जिल्ला चोल्ने झोलुङ्गे पुल, यो पछाडि अघिको सबै मेलाको भयो। यो चाहिँ स्नान गर्नेहरूको भिड, यो सबै स्नान गर्नेहरूको भिड।
यस्तो जाऊँ न।
त्योभन्दा नि यसरी सिन देखाइदिँदा राम्रो होला। हो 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 भिडभाड यता त सङ्लो बगिरहेको रहेछ त है सही पानी। यो झन् चिसो हुन्छ नि त्यहाँभन्दा, त्यहाँ रोकिएको पानीभन्दा।
तातो पानी त्यहाँ किनारमा आउँछ के,
यता आइज न, उतै जाऊँ न त।
जुत्ता खोलेर तरेर जाने र
जुत्ता त किन खोल्ने कहाँ त्यो पट मुला सक्नु परेन, छोड्दे छोड्दे।
तरेर जाने के। त्यहाँबाट यी सकिन्छ छैन गहिरो।
अब कसले जुत्ता खोल्छ फेरि, जुत्ता खोल्ने काम त हुँदै हुँदैन। चाबी त राखेको छ नि फेरि बाइकको, घरलाई गाह्रो पर्ला।
झोला नै
ल है हाम्रो मेला, रिडीको मेला पुलमा भ्यू हेरौँ। ओके that's उसले झ्याउ लाग्यो जस्तो छ यता बस्नको लागि। म पनि जाँदैछु बिस्तारै उतैतिर। जस हाम्रो भ्लग चाहिँ अब यही मेलाको बारेमा छ आजको चाहिँ। लडिन्छ कि भन्ने क्या, यो पानीमा फेरि प्याचक्क गयो भने जुत्ता पुरै भिज्छ, अलि तर्केर हिँड्नुपर्ने हुन्छ। पानी पानी छ यो साइड साइडमा पुरै।
खोला पनि यस एउटा ढोका अलिकति खोलिदिएको हो कि बोडीहरू मात्रै आएको
यो त हो कि यार।
हुन पनि सक्छ। शालिग्राम हो कि नै गाइस, यता देखा त क्यामेरामा, यो चाहिँ शालिग्राम हो कि नै भनिदिनु पर्यो कृपया।
हेर यो
हुन पनि सक्छ नहुन पनि सक्छ। सो त्यहाँ त्यो भएर
गएर आबैलाई देखाएपछि हुन्छ क्या,
आफैलाई चाहिँ देखाउनु पर्छ है धर्म कर्म बढी गर्ने मान्छेलाई।
आबैलाई देखाएपछि चिनिहाल्नु।
मलाई के बिजाइरहेको छ यहाँ,
आबी यहीँ छ,
कहाँबाट जाने त? पारी फुङ्गालले हो। ऐ यहाँबाट त बाटो त रहेछ सानो सानो। मलाई फेरि डर लाग्यो मोबाइल खस्छ कि भन्ने। टाइट टाइट टाइट, गाह्रो गाह्रो गाह्रो। अब फाइनल्ली हामी चाहिँ यो पाल्पातिर छिरेको छौँ।
पाल्पा जाँदै हो, पाल्पा पाल्पा जाँदै हो।
हामी पनि जाँदैछौँ है पाल्पातिर टक्क लाएर।
किन त्यो?
ए दिनुहोस्, कता हो?
भ्लग गर्दै हिँड्ने हौ।
ए यत्तिकै यार। ए ए गाइजहरू, मैले चाहिँ यहाँ यस्तो खतरनाक स्थिति देखेँ है, बहुत खतरनाक छ। के हो यस्तो, म चाहिँ अलि अचम्मै परेँ। हेर त, साह्रै कडा लाग्यो। हेर त यो हालत, एकदमै भिडभाड भयो क्या है।
चलो यतिबाट जाऊँ न, सुपा यहाँ पाइन्छ है लास्ट टाइम हामीलाई।
ल यहाँ चाहिँ वाटर क्रसिङबाट हामी चाहिँ वाटर क्रसिङबाट अगाडि जाँदैछौँ। पानी कति चिसो हो भने क्या यो झन् सानो खोलोको पानी। होली सिट, लास्ट चिसो छ त हो पानी त यार। एट के साह्रो चिसो पानी हो यो। होली सेट, लास्टै चिसो, लास्ट चिसो रहेछ नि त।
आहा, साह्रै नै चिसो पानी। हाय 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 हाय, खुट्टा पनि जम्छ क्या हो यो पानी, लास्टै चिसो छ त यो त यार।
त्योभन्दा त यो पानी चिसो रहेछ क्या।
यो ठाडो खोलो भएर नि हो के पानी चिसो रहेछ।
हामी जान्छ
नाच्ने।
बाहिर के
हामी चाहिँ अहिले वास्तवमा खाजा खानको लागि जान लागेको र अब यो हावाले बोलेको खासै त सुनिरहेको छैन होला, फेरि जो सुनाइरहेको छु। हाम्रो होटल चाहिँ आउनु लागिसक्यो। होस्, मेरो त सेल्फी स्टिकबाट मोबाइल नै झारिन्छ कि जस्तो लागिसक्यो।
हावाले
ओल्लोमा है, हिँड्नु नि सिधै सिधै त्यहाँको ओल्लो है।
यहीँ कि पल्लो।
फाइनल्ली लगभग लगभग हामी रिडी मेलाबाट निस्किन लागिरहेका छौँ। अब यता गए चाहिँ बुटोल जाने बाटो, यता चाहिँ तङ्गास। हामी चाहिँ गुल्मीको सदरमुकामतिर जाँदैछौँ। यहाँ चाहिँ खत्रै भिडभाड छ, धुलै धुलो छ अलिकति बाटो चाहिँ। ल है त गाइजहरू, अब नेक्स्ट भिडियोमा भेटौँला।
त्यतिन्जेलको लागि चाहिँ बाई बाई है। यो धुलो बाटो त के देखाउनु ल।